भरोसा लाएर पो भने त बुढा।
अब भरोसा त गरिस्, ठिक छ। म त्यो माथि डाँडा गाउँमा एउटा बहिनी आउँदैछ, त्यो बहिनीसँग मेरो कन्ट्याक्ट छ, सानो नानी छ एउटा, म कुरा चलाइदिन्छु।
काका उनै हुन्?
बाँकी कुरा तपाईँ आफै विचार गर्नुहोस्। अहिले चाहिँ म लागेँ।
हो नि, त्यत्रो खेतीपाती बेचेर हिँडेका तिमीहरू एकताल फोन समेत गरेनौ। बुवाले साह्रै धेरै चित्त दुखाउनु भएछ। तर अब त बा पक्कै पनि खुसी हुनुहुन्छ। तिमीहरूले गाउँमा आएर यति धेरै परिवर्तन गरिसकेछौ। हुन्थ्यो नि त, सानो उमेरको बच्चा बुद्धि त्यस्तै हो नि।
अब भाउजू पनि कसरी खेतीपातीको काम गर्ने भनेर सोचिरहनु भयो होला नि, होइन भाउजू?
होला त नि।
दिदी, ए दिदी, मलाटोको घचर्दै आइज आइज।
ल बिस्तारै उठ, काम गरिरहेको बानी छैन।
ल ल, म पुऱ्याएर आयो नि है।
ल ल ल। हेर मेरो भाइहरू यति मिलेर काम गरेका।
ओ दिदी, के टोलाएर बसिरहेको?
ए आइस।
होइन दिदी, के चाहिँ टोलाएर बसिरहेको हो?
ए हेर्न भाइ, हाम्रो आमा भइदिएको भए आज यो आँगन पिँढी घर बारी सबै कति राम्रो हुन्थ्यो होला। हेर त, तँ हामी भाइ खेलेको आँगन आज देखेर हेरिरहन मन लाग्छ। हेर मलाई अनि यसो हेरेर बसेको।
हो नि दिदी, बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै भनेको यही हो। कर्मकै खेल रहेछ। कर्म अगतिलो भएपछि जता गए पनि ठेस मात्रै लाग्छ।
हो नि भाइ, तिमीहरू घर छोडेर हिँडिहाल्यौ। मेरो पनि कथा व्यथा साह्रै लामो छ, जति पछि भयो त्यति पीडा बढ्दो छ।
खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाउको अनुहार भनेको यही हो। अहिले तँलाई यस्तै परेको छ दिदी।
भाइ, उचाइमा त्यो मान्छे पुग्छ बदला लिएर होइन, बदलिनेमा पर्छ। त्यो बदलिने मध्येमा म पनि एक हुँ।
कुनै कुनै मान्छेहरूको मुटुमा क्यालकुलेटर जोडिएको हुन्छ, जुन हातमा लिन नपाइकन नाफा घाटाको हिसाब किताब निकालिसकेका हुन्छन्। हेर दिदी, यो दुनियाँ तैँले मैले सोचेको भन्दा बिल्कुल फरक छ।
हो नि भाइ, यो बदलिँदो परिवेशसँग कसैको केही लाग्दो रहेछ। हो नि भाइ, गलत व्यक्तिको जित त्यति बेला हुन्छ जुन कि सही मान्छे चुपचाप बसिदिन्छ। हो, आज त्यही चुपचाप बस्नेमा म पनि परेको छु।
खुसी किन्ने रहर नभएको होइन दिदी, तर यहाँ आँसु बिक्ने सहर नै छैन। आफूलाई महान ठान दिदी, भगवान्ले चाहिने चिज मात्रै बनाउँछन्।
जति कुरा गरे पनि सकिँदैन भाइ।
अब मेरो आशा भनेको त्यो एउटा परिवार त हो।
किन पिर गर्छस् दिदी? दाइ र म छँदैछौँ, त्यहाँमाथि तैँले खाएर हाम्रो सम्पत्ति सकिन्छ र?
ल त बाबु, सलिना पनि आइपुगिन्, तिमीहरू बस्दै गर, म एकैछिन खाना बनाइहाल्छु है त।
ल ल जा खाना बना। छोरी मान्छेको घर कि जन्म घर कि कर्म घर भन्छन्, कति पिर गर्छ।
हो हो, तिमीहरूको आफ्नो जति सबै बिचरा हुन्छ नि।
होइन भाउजू, किन चिच्याउनु भएको यसरी?
हो नि, काम जति सबै जोतेर मैले अरूलाई पाल्नु परेको छ।
होइन, यो आइमेको जात कति डाँडे रहेछ, बुझी साध्यै छैन हो।
अनि सङ्गीता, तिमी त मलाई एकदमै मन पर्यो। अनि आजकल के गर्दैछौ तिमी?
के गर्नु र, सानोतिनो जागिर गर्दैछु।
ए, अनि घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा बा, आमा, भाइ अनि म छु।
अनि काकाले मेरो बारेमा के के भन्नुभयो त, तिमीलाई केही थाहा छ?
खै मलाई त केही थाहा छैन। एउटा राम्रो घरबाट केटाको कुरा छ भन्नुहुन्थ्यो, त्यही भएर म त भेट्न आएको।
ए, मेरो बारेमा त्यति मात्रै भन्नुभएको छ र उहाँले? मेरो त धेरै कहानी छ। हिँडेर जाउँ, पसलमा चिया खाँदै सबै कुरा भनौँला। हिँडेर जाउँ।
हुन्छ नि त, जानु।
चिया मात्र खान्छौ कि अरू कुनै?
नखाने खाजा त चिया मात्र खाने, मलाई घर जानु ढिलो हुन्छ। तपाईँको के कुरा हो, भन्नु न छिटो।
साउने,
हजुर।
2 कप कालो चिया बनाउनु न है।
हस् हस्।
नमराज, के भन्छ यो?
हाम्रो गाउँमा त नमराज भन्ने एकजना दाइ बाहेक अरू कोही पनि छैन। अब त्यो दाइ नै बिहा गर्ने भन्थे, कतै तिमीलाई त कुरा गरेको होइन नि तिमीले? तँलाई थाहा छ तिमीको त दोस्रो बिहा हो नि फेरि।
दिदी के भन्नुभएको नि, दोस्रो बे?
नानी त्यसो भए त फसाउला नि।
लौ त दिदी, आइ त सके, के गरौँ अब?
पख म एकैछिन सोध्छु। अँ नानी पख, त अब आउन त आइसकिस्, काकाले पनि जा भनिसक्नुभयो, उता नमराज दाइ पनि कुरेर बस्नुभएको होला। जान त जा, सबै कुरा गर, तर बिहेको डिसिसन चाहिँ नगर है पर्ताएर।
हुन्छ दिदी, म तपाईँले भनेकै मान्छु। अहिले जान्छु ल दिदी, हतार छ।
ल ल जा।
ए के सोचे कि किन टोलाएकी?
होइन, छैन टोलाएको, केही पनि सोचेको छैन।
ल, तिमीसँग सारा जीवन बिताउने सोच छ मेरो, के मलाई साथ दिन्छौ?
साथ दिने भनेको कुरा ठिकै हो, जीवनै बिताउने भनेको कुरा चाहिँ सोच्नुपर्छ बिस्तारै।
त्यसो नभन न, तिम्रो साथको धेरै अपेक्षा राखेको छु मैले। म ढुक्क छु।
यो विषयमा पछि नै सोचौँला, अहिले म जान्छु, मेरो बाटो छोड्नु त।
झुरुक्क उठेर गए त कतै मैले केही गल्ती त बोलिनँ?
त्यत्रो 20 लाख रुपियाँ लगानी गरेर यत्रो फारम खोल्यो, अहिले फोहोर वाङ वाङती खाली छ। अस्ति नै चल्ला ल्याइदिन्छु भन्थ्यो, अहिले अत्तो पत्तो छैन। के गरे होला त्यो चल्ला ल्याइदिने मान्छेले पनि?
हिरो बनाएको कस्तो चाहिँ कामले यस्तो गनाउने पनि
हेर्दै जान बुढी, तेरो बुढोले यही गनाउने काम गरेर एक दिन ल्यान्ड क्रुजर किनेर तँलाई घुमाउन लैजाँदा थाहा पाउलिस्।
यस्तो गनाउने काम के किन्यौ तिमीले ल्याङ्ग्वेज?
त कोठामा बसेर टिकटक बनाउनेलाई के थाहा कामको महत्त्व? काम के हो भनेर थाहा छ तँलाई?
बनाउँछु त, सक्नुहुन्छ भने हजुरले बनाउनुहोस्।
होइन बुढी, गरेर हुनेसम्म त हामीले गर्नै पर्यो नि। अब गर्दा गर्दै नहुनु भनेको बेग्लै कुरो हो।
होला होला, आफ्नो चिन्ताले आफै मरिसक्यो, समाजको चिन्ता कसले गर्नु?
हाम्रो समाजमा यो परिवर्तनको कुरामा त कसले ध्यान दिन्छ र? यो फेसबुक, टिकटक, यो सामाजिक सञ्जाल, चलचित्रका कथाका विश्लेषणहरू कसले सुनिदिन्छ र? खालि यो नचाहिने अगुवा मात्र बढाउनु त हो नि।
होइन, कुरा पनि कति आएको, जारी ती कर्कलाको घारी झन्झट लागिसक्यो, बुझ्दिनँ म यस्तो कुरा।
आऊ यहाँ बस, तिमीलाई म राम्रोसँग सम्झाउँछु। अब तिमीले जे बुझ्छौ त्यही कुरा गरौँ न नि, हुन्न बुढी?
नजिस्काउनु है, रिस उठ्छ मलाई।
नरिसाउ न मेरो प्यारी बुढी, तिमी नै रिसायो भने म कसरी बाँच्नु?